कार्ड खेल्दै आँखा जुदाजुद गर्ने।
वाउ, त्यसो गर्नु पा भए।
तपाईँलाई इफ होइन कुनै सेलिब्रेटीसँग पिङ खेल्न पाएको भए तपाईँ कोसँग खेल्नुहुन्छ?
छ, मैले त्यस गरेँ छ्याङको एउटा कुरा भयो, ड्रिङ्क्स त गर्दैन।
त्यो पनि ड्रिङ्क्समै पर्छ।
त्यस्तो भन्दा वाइनहरू टाइपको दसैँमा त खाँदैन नि।
होइन, त्यो त झन् एकदम लोकल ड्रिङ्क्समा जान्छ। Chicks party, okay, chicken party होइन त, सबैलाई चिकनै मनपर्छ है।
अनमोललाई म 2000 दिन्थेँ यार।
हजुर, प्रदीपलाई?
5 रुपियाँ दिन्थेँ।
म चाहिँ तपाईँलाई सेलिब्रेटीहरूको नाम भन्छु होइन, तपाईँ चाहिँ उनीहरूलाई दक्षिणा दिनु पऱ्यो अब दसैँमा टिका लाएर होइन, कति कति दिनुहुन्छ है त भन्नु है त। होइन, अब उनीहरूको फेस हेरेर होइन कति दिनु मन लाग्छ आफूलाई होइन।
कति दिनु त अनमोललाई? अनमोललाई त जम्मा 100 रुपियाँ मन पर्दैन।
ओके, 100 रुपियाँ दिनु।
आजकललाई 5 रुपियाँ पनि पुग्छ होला सायद।
धेरै ज्ञानी रहेछ आजकल।
मैले पनि ट्राई गरेको थिएँ, तर एक्लै गरेको थिएन, उड्दै उड्दै
तपाईँले ट्राई
बसेर ट्राई गरेर
होइन, त्यो उड्ने बलुन चाहिँ त्यसमै टाइगर उडाएको छ।
बलुन त आफै उडिहाल्छ नि, चङ्गा जस्तो कहाँ हुन्छ।
ट्राई गरेर उडाएर उसले चाहिँ।
अब चङ्गा जस्तै उडेर जानु पाएछ तपाईँ कहाँ जानुहुन्थ्यो होला?
म त प्रदीप खड्कासँग।
प्रदीप खड्कासँग। तपाईँ कोसँग?
म पनि प्रदीपै हो।
प्रदीपैसँग? दुईजना एकैचोटि हो क्या?
होइन, सही सही।
हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई। नमस्ते, स्वागत गर्न चाहन्छु हजमोला टिभीमा। हेर्दै हुनुहुन्छ the road so entertainment, म अमृताको साथमा। आज चाहिँ म तपाईँहरू सामु दसैँ स्पेसल प्रोग्राम लिएर आइसकेको छु। सर्वप्रथम चाहिँ हजुरहरूलाई यो आउँदै गरेको 2075 सालको विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तै गरेर आज हामी सबैजनासँग शुभकामना आदान प्रदान गर्ने विचार गरेका छौँ। फर्स्ट अफ अल चाहिँ तपाईँहरूले हाम्रो हजमोला टिभीलाई लाइक तथा सब्सक्राइब गर्नुभयो कि भएन? यदि गर्नुभएको छ भने धेरै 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 धन्यवाद। यदि गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला अनि हाम्रो प्रोग्रामलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको प्रोग्रामलाई अगाडि बढाउँछ है त। Okay, follow me. अब दसैँ चाहिँ कतिको मनाउनुहुन्छ? अब नेपालीहरूको महान चाड हो होइन, सेलिब्रेट गर्नुहुन्छ होला नि त?
एकदम।
एकदमै।
एकदम रमाइलो हुन्छ।
ओके, अनि अब दसैँमा त अब स्पेसली त हामी धेरै सपिङ गरेर आउँछौँ होइन, सपिङ गर्न धेरै मनपर्छ, अझ स्पेसली केटीहरूलाई होइन। के के किन्नुभयो त दसैँको लागि?
आज त एक्जाम सक्यो बल्ल।
अब चाहिँ किन्ने विचार गर्नुभएको छ? के के किन्ने विचार गर्नुभएको छ?
के किन्ने है खै, अब हेर्नुपर्छ।
ओके, दसैँको लागि, यो दसैँको लागि भनेर स्पेसल केही किन्ने योजना बनाउनु भएको छ?
त्यसो त केही छैन, अब कस्तो राम्रो पाइन्छ त्यही किनिन्छ।
जस्तो राम्रो पाइन्छ त्यस्तै अब किनिन्छ, अब त्यो बजारमै गएपछि थाहा। तपाईँको चाहिँ केही स्पेसल प्लान छ त्यस्तो?
अह, मेरो पनि त्यही सेम हो।
सेम।
अब ट्रेन्डी हो, जुन राम्रो देखिन्छ त्यस्तै।
सब।
होइन, यो दसैँमा चाहिँ म यो चाहिँ किनी छाड्छु भन्ने यस्तो के?
त्यस्तो त केही छैन।
के छ? मेकअप सामान।
होइन, सामान किन्नुहुन्छ तपाईँ चाहिँ? ओके।
भइरहेको हुन्छ, अब के किनिन्छ के किनिन्छ।
अब कुन राम्रो छ त्यही किन्ने।
ओके, गएपछि थाहा हुन्छ त्यो चाहिँ।
त्यही हो।
अनि यो दसैँको लागि चाहिँ होइन म यो स्पेसल यो चाहिँ गर्छु भन्ने केही छ तपाईँको?
छैन।
पहिलाको दसैँभन्दा यो दसैँलाई केही एक्साइटेड बनाउँछु होइन, केही रमाइलो गर्छु भन्ने केही छ त्यस्तो प्लान?
के छ त्यस्तो केही है?
त्यसो त केही छैन।
ओके, के अरे भेट्ने प्रोग्राम छ तपाईँहरूको?
हजुर।
ग्यादरिङ छ।
ग्यादरिङ छ? घुम्ने कहाँ घुम्न जाने प्लान गर्नु?
अब जहाँ हुन्छ त्यही, अब प्लान मिलेपछि।
त्यो प्लान चाहिँ बनाएको छैन अहिलेसम्म।
छैन, अनप्लान ट्रिप।
अनप्लान ट्रिप, प्लान गऱ्यो भने कहिले सक्सेस हुँदैन।
त्यही त, अब तपाईँहरूको इक्जाम भर्खर सकिया भएर नि होला यो चाहिँ होइन। अनि दसैँमा चाहिँ होइन स्पेसल त अब हामी धेरै जस्तो अब मिट नै खान्छौँ होइन। तपाईँलाई चाहिँ कुन मिट मनपर्छ? मटन, चिकन, के मनपर्छ?
चिकन।
चिकन मनपर्छ?
हजुर।
तपाईँलाई?
चिकनै।
चिकनै मनपर्छ? तपाईँलाई?
चिकन।
चिकन नै
पार्टी।
Chicks party. Okay, chicken party होइन त, सबैलाई चिकनै मनपर्छ है। अनि हल्का ड्रिङ्क्स गर्ने, ग्यादरिङ गर्ने प्लान बनाउनु भएको छ?
अब दसैँमा ड्रिङ्क्स होइन?
गरिन्छ, पहिला पनि गर्नुभएको थियो, रमाइलो लाग्छ।
हजुर। अँ।
ओके, यो दसैँमा पनि प्लान छ?
छ, अब फ्यामिलीहरू भेटेपछि।
ओके, तपाईँले?
ठिकै।
ठिकै ड्रिङ्क्स गर्नुहुन्छ?
गरिन्छ धेरै। अलिअलि।
रमाइलो गर्नुपर्छ दसैँमा होइन। तपाईँहरूले चाहिँ गर्नु भएको छ कि छैन?
छैन, म ड्रिङ्क्स गर्दिनँ।
अहिलेसम्म टेस्ट पनि गर्नुभएको छैन?
छ, मैले टेस्ट गरेँ, छ्याङको एउटा कुरा भयो, ड्रिङ्क्स त गरेको
त्यो पनि ड्रिङ्क्समै पर्छ।
त्यस्तो मतलब वाइनहरू टाइपको।
ड्रिङ्कै पर्छ ए।
ड्रिङ्क्समै जान्छ
दसैँमा त खाँदैन नि।
होइन, त्यो त झन् एकदम लोकल ड्रिङ्क्समा जान्छ।
लोकलमै हो त्यो त।
फ्रेन्डसँग मात्रै खान्छु।
यो फ्यामिलीहरूसँग।
ओके, रमाइलो लाग्छ यसपालि?
रमाइलो लाग्छ साथीहरूसँग।
तर फ्रेन्ड्सहरूसँग मात्रै।
अँ
यसपालि कतिको वाइल्ड हुने विचार छ त?
वाइल्ड त हुनु पर्यो।
वाइल्ड त हुनुपर्छ तर फ्यामिली
तर फ्यामिली प्रब्लम भन्छ।
अब साथीहरू भेट्यो भने चाहिँ वाइल्ड हुन्छ होला होइन, फ्यामिलीसँग चाहिँ त्यस्तो हुँदैन।
ओके, साथीहरू भेटेर चाहिँ जे होस् प्लान चाहिँ छ तपाईँहरूको। अनि चङ्गा उडाउनुहुन्छ कि हुँदैन त?
अह आउँदैन।
सँग
अहिलेसम्म एक्सपिरियन्स छैन तपाईँहरूले?
अह
मैले एकचोटि चाहिँ उडाएको
मैले नि उडाएको थिएँ,
उडेन।
मैले नि ट्राई गरेको थिएँ, तर एक्लै गरेको थिएन, उड्दै उड्दै छतमा
टाइगर
तपाईँले ट्राई
बसेर ट्राई गरेर
होइन, त्यो उड्ने बलुन चाहिँ त्यसमै टाइगर उडाएको छ।
बलुन त आफै उडिहाल्छ नि, चङ्गा जस्तो कहाँ हुन्छ।
त्यस्तो ट्राई गरेर उडाएर उसले चाहिँ
अब चङ्गा जस्तै उडेर जानु पाएछ तपाईँ कहाँ जानुहुन्थ्यो होला?
म केपटाउन जान्थेँ।
त पुरै दुनियाँ
केपटाउन। तपाईँ कहाँ जानु?
म त पुरै दुनियाँ घुम्थेँ।
पुरै दुनियाँ घुमेर आउनुहुन्थ्यो दसैँको मौकामा। तपाईँ
म त कोरिया जान्थेँ।
कोरियाको त्यस्तो के कुराले चाहिँ तपाईँलाई एट्र्याक्ट गर्यो? कोरियन स्टारहरूले? तपाईँहरू कहाँ जानुहुन्थ्यो? तपाईँ चाहिँ
म चाहिँ कुनै आइल्यान्डमा जान्थेँ बोयफ्रेन्डसँग।
आइल्यान्डमा बोयफ्रेन्डसँग बा कति रमाइलो है, सुन्दै कहना प्यारे जस्तो हो कि।
पुरा दुईजना मात्रै होला।
अनि तपाईँ चाहिँ कहाँ जानु?
म त अब थाहा छैन अब कहाँ हुन्छ होइन, थाहा छैन त्यसो।
होइन, यसो
अब जुन ठाउँ अब जहाँ अब त्यही जहाँ पुग्छ त्यही,
उड्दै उड्दै जानुहुन्थ्यो, जहाँ रमाइलो लाग्छ त्यहीँ बस।
जहाँ थकाइ लाग्यो त्यही जाने।
तपाईँ कहाँ जानु?
म त कोरिया जान्थेँ।
कोरिया जानुहुन्थ्यो। कोरियन स्टारको प्रभाव छ यहाँ चाहिँ कोरिया जान। ओके, अब तपाईँ चाहिँ होइन पिङ खेल्नु गर्नु भएको छ कि छैन?
अँ अँ
मनपर्छ पिङ खेल्न? अनि अब तपाईँलाई इफ होइन कुनै सेलिब्रेटीसँग पिङ खेल्न पाएको भए तपाईँ कोसँग खेल्नुहुन्छ?
म अहिलेको धीरज धीरज मगरसँग।
धीरज मगर।
धीरज मगरसँग, New star.
हजुर।
अनि तपाईँ कोसँग?
म त प्रदीप खड्कासँग।
प्रदीप खड्कासँग। तपाईँ कोसँग?
म नि प्रदीपै हो।
प्रदीपैसँग? दुईजना एकैचोटि हो क्या?
होइन,
के अरे ए मेरो हजुर टूको हिरोसँग।
तपाईँ चाहिँ?
सलिन मान
सालिन।
हजुर चाहिँ
सेम।
म धीरज मगर।
धीरजसँगै?
सेम।
सलिन मान।
हजुर।
तपाईँ कोसँग?
धीरज मगर।
धीरजसँगै। ओके, धीरजको पनि क्रेज एकदमै रहेछ, अहिले थाहा पाएँ मैले। कार्ड खेल्न पाएँ कुन चाहिँ छ, कोसँग खेल्नुहुन्थ्यो त?
म यिनीहरूसँगै खेल्थेँ नि, यो नमुना ए सेलिब्रेटी होइन चुपचाप।
सेलिब्रेटी। सेलिब्रेटी
मलाई कार्डै खेल्न आउँदैन, तर
आउँदैन खेल्न? आएको भए कोसँग खेल्नुहुन्थ्यो?
आएको भए म त्यही धीरजसँगै खेल्थेँ।
धीरजैसँग खेल्नुहुन्थ्यो। कार्ड खेल्दै आँखा जुदाजुद गर्ने।
वा त्यसो गर्नु पा भए।
ओके, तपाईँ कोसँग खेल्नुहुन्छ?
म नि प्रदीप खड्कासँगै खेल्छु।
प्रदीप खड्कासँगै। तपाईँ कोसँग?
साम्राज्ञीसँग।
ए, तपाईँ कोसँग?
मैले नामै बिर्स्यो।
फेरि सलिन
होइन, अर्कै छ के नाइ कि अस्ति हाम्रो सुट, अस्तिको सुटको थियो नि।
होला। होइन, आर्यन सिद्धू तेरो त तेरो फेभरेट हो।
नै
विराज भट्ट?
नै नै नै।
त्यो चाहिँ स्योर हो।
ए अस्ति गएको थियो नि हामी त्यो सुटमा के ब्युटिफुलको, ब्युटिफुलको ए पुष्प, पुष्प खड्का।
बिर्स्यो।
पुष्प खड्कासँग। तपाईँ कोसँग?
म चाहिँ धीरज मगरसँग जान्थेँ।
मगरसँगै। तपाईँ?
म नि त्यही।
कुन चाहिँ सेलिब्रेटीसँग चाहिँ होइन तपाईँहरूलाई एकदमै मातेर हिँड्नु मन छ होला?
मलाई साम्राज्ञीसँग।
साम्राज्ञीसँग। ओके, तपाईँलाई?
मलाई होइन,
अनि यसको त प्रदीप हो।
प्रदीप हो क्या अरे? अँ, प्रदीपसँग।
म कोसँग?
म नि साम्राज्ञीसँगै।
साम्राज्ञीसँगै। ओके, तपाईँ चाहिँ कोसँग?
म झन् साम्राज्ञीको फ्यान हो, त्यहीसँग।
तपाईँ?
नो वान त्यस्तो।
मातेर कोसँग हिँड्नु?
रमाइलो हुन्छ नि मातेर होइन, हल्ला गर्दै हिँड्न।
सेलिब्रिटीसँग कहाँ मातिन्छ त, आफ्नै कन्ट्रोलमा।
होइन, इमेजिन गरौँ न कस्तो रमाइलो होला त्यो बेला।
त्यही धीरज मगरसँगै।
मगरसँगै। तपाईँ?
म नि त्यही होला, धीरज मगर। धीरज मगर। धीरज मगरको धेरै फ्यान।
धीरज मगर भाइब्स भनेर क्या।
अब म चाहिँ होइन तपाईँहरूलाई सेलिब्रेटीको नामहरू भन्छु होइन, आज सेलिब्रेटी स्पेसल हो। सेलिब्रेटीको नामहरू भन्छु, तपाईँ चाहिँ टिका लाएर दक्षिणा दिनु पऱ्यो भने कति कति दिनुहुन्थ्यो त्यो भन्नु है त।
1 रुपियाँ दिन्थेँ बस।
ओके, साम्राज्ञीलाई कति दिनुहुन्थ्यो?
म त्यसलाई पुरा 1000 रुपियाँ दिन्थेँ।
1000। अनि त्यसपछि अनमोललाई?
अनमोललाई म 2000 दिन्थेँ यार।
1000। प्रदीपलाई?
5 रुपियाँ दिन्थेँ।
आँचललाई?
आजलाई 100 रुपियाँ दिन्थेँ।
चिन्ता नमान्नु, तपाईँले पनि दिन सक्नुहुन्छ। साम्राज्ञीलाई कति दिनुहुन्थ्यो?
म 1000 दिन्थेँ।
1000 दिनुहुन्थ्यो। अनि अनमोललाई?
अनमोललाई 2000।
2000। अब प्रदीपलाई त झन्
ए
5000, 10,000 कति
जति सकिन्थ्यो होइन। अनि आँचललाई?
आँचललाई 2000।
तपाईँ चाहिँ साम्राज्ञीलाई?
10,000।
10,000 साम्राज्ञीलाई। ओके, म यहाँ बस्छु है। 10,000। अनि त्यसपछि अनमोललाई?
5,000।
अनि त्यसपछि प्रदीपलाई?
आफूसँग छ छैन भने मात्रै है यो। 8।
आफूले पनि यत्रो पाउने भए त है। ओके, अनि त्यसपछि लास्टमा ओके आँचल शर्मालाई?
आँचललाई 5 रुपियाँ पनि पुग्छ होला सायद।
धेरै ज्ञानी रहेछ आँचल। तपाईँ कसलाई साम्राज्ञीलाई कति?
म त सबैजनालाई 101।
सबैलाई 101। के जोड दिनु हुँदैन भन्छ नि, त्यही भएर बिजोड दिनु। एकदमै क्लेभर हुनुहुँदो रहेछ उहाँ चाहिँ। तपाईँ चाहिँ साम्राज्ञीलाई कति?
म त सबैलाई इक्वलै दिन्थेँ होइन। 500 धेरै पैसा आउनु पर्यो।
500 धीरजलाई दिनु पाएको भए कति दिनु?
धीरजलाई दिनु पाएर अब जति आउँछ त्यति।
ए, तपाईँ कति दिनु त साम्राज्ञी?
म 200-300 दिन्थ्यो होला सबैलाई त्यस्तै।
सबैलाई 200-300। ओके, इक्वालिटी।
कसैलाई त्यो तलमाथि होइन,
ब्यालेन्स
ब्यालेन्स।
मार्केटिङ गर्न राम्रोसँग आउँछ हामीले, त्यही भएर है।
के अरे मार्केटिङ भनेपछि कमर्स पढ्नु भएको छ। ए, तपाईँहरूलाई चाहिँ होइन के अरे कुन गीत सुन्न साँच्चै गीत सुनेर चाहिँ होइन ओहो साँच्चीकै दसैँ आयो जस्तो लाग्छ, रमाइलो फिल हुन्छ, कुन गीत सुने?
ओइ, मैले गीतै सुनेको छैन अहिलेसम्म।
दसैँको गीत त्यस्तो छैन तपाईँलाई कुन?
त्यही दसैँकै धुनहरू त्यस्तो सुन्यो भने चाहिँ दसैँ आएको जस्तो।
ओके, त्यो मङ्गल धुन सुन्यो भने चाहिँ दसैँ आएको जस्तो लाग्छ। तपाईँलाई चाहिँ कुन गीत सुन्यो भने लाग्छ दसैँ आयो जस्तो?
त्यही मङ्गल धुन।
मङ्गल धुन। तपाईँलाई?
दसैँ आयो त्यही।
चरिरहे भने दसैँ आयो। तपाईँलाई?
मैले सुन्यो।
सुगम पोखरेलको गीत सुन्दा लाग्दैन? सुगम पोखरेलको गीत सुन्दा लाग्दैन दसैँ आयो?
मैले सुनेकै।
ट्रेन्डिङमा परेको छ क्या उसको गीत, जहिले पर्छ त्यो वर्षको दिनमा लगाइदियो भने।
मैले त्यही भएर।
ओके, अहिलेसम्म तपाईँहरूले होइन दसैँमा पाउनु भएको सबैभन्दा धेरै दक्षिणा कति थियो होला?
500।
500।
अनि हामी नेवारी धेरै दिँदै दिँदैन।
तपाईँले कति पाउनुभयो?
मैले 1000सम्म चाहिँ पाएको छु।
पाउनु भएको छ। तपाईँले कति पाउनु भएको छ?
5 कति थाउजन्ड नै होला।
थाउजन्ड नै होला। तपाईँले कति पाउनु भएको छ?
1001।
1001। उहाँले चाहिँ दिनु पनि बिजोडी नै, लिने पनि बिजोडी नै होइन?
त्यो के भन्छ त्यो, के भन्छ त्यो, ऊ दिनु हुँदैन अरे भन्छ नि,
चलन रहेछ। तपाईँले कति पाउनु भएको छ?
500।
500 अहिलेसम्म सबैभन्दा धेरै। तपाईँले कति?
500।
अब लास्टमा चाहिँ होइन तपाईँहरूलाई अब हाम्रो देशमा विदेशमा बसेर हेरिरहनु भएको होइन तपाईँहरूको पनि हुनुहुन्छ होला कतिपय आफन्त विदेशमा होइन, उहाँहरूलाई शुभकामना कसलाई शुभकामना दिन चाहनुहुन्छ तपाईँ दिन सक्नुहुन्छ?
सबै फ्यामिलीलाई मेरो बाहिरको छन्।
ओके, सबैलाई अब शुभकामना पनि भनिदिनुहोस् न दसैँको।
ह्याप्पी दसैँ।
तपाईँ?
म मेरो सबै बाहिर भएको दाई मामा सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु अनि सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
तपाईँ?
म चाहिँ मेरो दादालाई भन्न चाहन्छु कि ह्याप्पी दसैँ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ राम्रोसँग बस्नुहोस् अनि तपाईँ धेरै खुसी रहनु, त्यही हो, ब्लेसिङ्स धेरै।
अब सबैलाई ह्याप्पी दसैँ, चिन्ने नचिन्नेहरूलाई पनि होइन, विदेशमा भएको, त्यही हो, ह्याप्पी दसैँ टु अल।
म चाहिँ बाबालाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन। हजुर, त्यति, अरू कोही हुनुहुन्न त।
तपाईँ
म चाहिँ दादा र छ्यामालाई ह्याप्पी दसैँ भन्न चाहन्छु, त्यही हो।
ए, खुसी लाग्यो तपाईँहरूसँग भेटेर है। हाम्रो हजमोला टिभीको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दसैँ। ओके, दसैँमा के के किन्नुभयो त?
अब हुन्छ नि नयाँ लुगा।
नयाँ लुगा किन्नुभयो। ओके, अब के के किन्नु बाँकी छ? अब के के गर्ने सोच छ तपाईँको अब दसैँमा?
सबै किनेर भइसक्यो।
सबै किनेर भइसक्यो। तपाईँले चाहिँ के के किन्नुभयो?
मैले नि चाहिने जति सबै किनिसक्यो।
सबै किनिसक्नुभयो, सपिङ भइसक्यो। अघिल्लो पालिको दसैँभन्दा यसपालिको सपिङ के स्पेसल भयो कि?
स्पेसलै हो।
स्पेसल भयो। ओके, अनि अहिलेसम्मको तपाईँको बेस्ट दसैँ चाहिँ कुन थियो?
बेस्ट दसैँ जुन दिन मेरो बर्थडे थियो त्यो दिनको।
ओके, दसैँमा परेको थियो तपाईँको बर्थडे, त्यो चाहिँ एकदम स्पेसल थियो।
स्पेसल थियो।
तपाईँको चाहिँ कुन दसैँ थियो स्पेसल? के भएको थियो त्यो दसैँमा?
यो दसैँभन्दा चाहिँ अर्को दसैँमा, योभन्दा अगाडिको।
हजुर, योभन्दा अस्ति पालिको दसैँमा के के गर्नुभयो तपाईँले त्यस्तो रमाइलो हुने?
त्यस्तो रमाइलो भन्दा नि सबैजना दादा दिदीहरू सबैजना आउनुभएको थियो अनि त्यही भएर रमाइलो।
सबैजना भेटघाट भएको थियो अनि रमाइलो भएको थियो।
अनि दसैँमा चाहिँ तपाईँलाई अब हामी त धेरै जस्तो नेपाली त मासु नै खान्छौँ होइन, तपाईँको चाहिँ एकदमै मनपर्ने स्पेसल फुड चाहिँ के होला दसैँसँग रिलेटेड होइन? अनि तपाईँ चाहिँ अब जस्तै हुन्छ नि अब हामी मटनहरू खान्छौँ, चिकनहरू खान्छौँ, तपाईँको चाहिँ फेभरेट कुन हो?
चिकन।
चिकन हो।
अँ।
ओके, मटन मन पर्दैन?
त्यस्तो त्यति साह्रो मन पर्दैन, ठिकै हो मटन चाहिँ।
ओके, चिकनै मनपर्छ हजुर।
अँ।
हजुरलाई चाहिँ के मनपर्छ?
मलाई त दुवै मनपर्छ।
दुवै मनपर्छ। ओके, अनि दसैँमा चाहिँ हुन्छ नि हल्का ग्यादरिङ हुन्छ, ड्रिङ्क्स स्रिङ्क्स हुन्छ, त्यस्तो चाहिँ गर्नुभएको छ कि छैन अहिलेसम्म?
अँ, हामी ड्रिङ्क गर्दैन।
ड्रिङ्क गर्नुहुन्न अहिलेसम्म?
अँ।
टेस्ट पनि गर्नुभएको छैन?
अँ।
तपाईँले पनि गर्नुभएको छैन?
छैन।
छैन, धेरै सोचेर छैन भन्नुभयो। ओके, ट्राई गर्ने विचार गर्नुभएको छ कहिले?
अँ।
यो दसैँमा चाहिँ अब हल्का ट्राई गरिदिउँ न, यस्तो छैन? त्यो इन्ट्रेस्टै लाग्दैन हजुरलाई?
त्यस्तो इन्ट्रेस्टै हुँदैन, त्यो अब मन नलाग्ने चाहिँ इन्ट्रेस्टै हुँदैन।
ओके, अब हुन्छ नि दसैँमा अब साथीहरू अब फ्यामिली मिलेर गर्छौँ नि हामी त्यस्तो, तर तपाईँहरूले चाहिँ अहिलेसम्म गर्नुभएको छैन।
अँ।
चङ्गा कतिको उडाउनुहुन्छ दसैँमा?
मलाई आउँदैन चङ्गा उडाउन।
बच्चामा नि उडाउनु हुन्थेन?
अँ।
ओके, तपाईँले उडाउनु भएको छ कि छैन?
नै छैन।
उडाउनु भएको छ। ओके, अब तपाईँ चाहिँ होइन चङ्गा जस्तै उडेर जानुभएको चाहिँ कहाँ जानुहुन्थ्यो होला?
त माथि जान्थ्यो।
माथि कहाँ कहाँ माथि? आकाशमा त आकाशमा होइन, कहाँ कहाँ पुग्नुहुन्थ्यो होला त तपाईँ?
अब खुल्ला आफू फ्री भएपछि अब जहाँ पनि पुगिन्छ होला।
जहाँ पनि पुग्नुहुन्छ। कहिलेकाहीँ मन लाग्दैन चरा जस्तै चङ्गा जस्तै हल्का यस्तो उड्दिउँ भनेर?
लाग्छ नि, अब आफू चरा होइन, अब उड्न मिल्दैन।
त्यो अब रहरमै सीमित हुन्छ होइन?
रहरमै सम्झना मात्रै हो एउटा सम्झिने।
ओके, अब पिङ कतिको खेल्नुहुन्छ दसैँमा?
खेलिन्छ।
खेल्नुहुन्छ? तपाईँलाई मनपर्छ पिङ खेल्न?
अँ।
ओके, अब पिङमा चाहिँ होइन तपाईँ अब खेल्न पाएँ, मच्चिन पाएँ होइन, कुन सेलिब्रेटीसँग चाहिँ मच्चिनुहुन्थ्यो होला?
म खै थाहा छैन।
हल्का सोचिदिनुहोस् न, म चाहिँ योसँग पिङ खेल्न पाएँ हुन्थ्यो भन्ने जस्तो।
प्रदीप।
प्रदीप खड्कासँग।
अँ।
प्रदीपको धेरै अहिले के अरे चर्चा छ होइन, धेरै फ्यानहरू छन् होइन, उहाँ चाहिँ प्रदीपसँग उड्नुहुन्थ्यो, तपाईँ चाहिँ कोसँग उड्नुहुन्थ्यो?
नै, म त कोहीसँग पनि उठ्दिनँ, म त एक्लै।
होइन, कुनै सेलिब्रेटी चुज गर्नु पऱ्यो भने?
पल्सार।
पल शाहसँग। ओके, पल शाहसँग होइन त? ओके, अनि त्यसपछि कार्ड खेल्न म कतिको खेल्नुहुन्छ कार्ड दसैँमा?
अह।
मन लाग्दैन? आउँछ कि आउँदैन?
अह, आउँदैन, त्यस्तो साह्रो आउँदैन, हल्का आउँछ।
आउँदैन? अलि यता आउनु न, घाम पऱ्यो मुखमा तपाईँको। के त्यस्तो साह्रो आउँदैन, अलिअलि आउँछ।
अँ, अलिअलि आउँछ।
खेल्नुहुन्छ?
अँ, कहिले काहीँ।
तपाईँ चाहिँ खेल्नुहुन्छ कि हुँदैन?
अँ, कहिलेकाहीँ।
कहिले कहिले। मैले दसैँको कुरा गरेँ, दसैँमा खेल्नु भएको छ कि छैन?
दसैँमा अस्ति नै पोहोरको सालमा चाहिँ खेलेको थियो।
पोहोरको सालमा चाहिँ खेल्नु भएको थियो। अनि कार्ड खेल्न पाए कुन चाहिँ सेलिब्रेटीसँग खेल्नुहुन्थ्यो तपाईँ?
म खै थाहा छैन।
हल्का सोचेर भनिदिनुहोस् न। म सलमान खानसँग खेल्थेँ होला, उसको कति धेरै पैसा छ नि, सबै लिन्थ्यो होला। तपाईँ कोसँग खेल्नुहुन्थ्यो होला?
त्यस्तो कार्ड त्यस्तो पैसासँग खेल्ने होइन नि त, त्यही भएर कोहीसँग नि इन्ट्रेस्ट लाग्दैन।
त्यस्तो इन्ट्रेस्ट छैन तपाईँको?
अह।
तपाईँलाई चाहिँ कुन सेलिब्रेटीसँग खेल्नु मन छ?
कोहीसँग पनि खेल्न मन छैन।
ओके, कोहीसँग नि खेल्न मन छैन। अनि ड्रिङ्क्स गरेर होइन मातेर हिँड्न पाए कोसँग हिँड्थ्यो?
अह। अह।
रमाइलो क्वेसन हो। तपाईँ अब ड्रिङ्क चाहिँ गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो होइन?
म त बाबासँग।
बाबासँग
खाएर मातेर हिँडेर अनुभव गरेर।
होइन, अब अनुभव नगरेको कुरा इमेजिन गर्न सकिन्छ नि त होइन? कतिपय कुराहरू अनुभव गर्न सकिँदैन होइन, तर इमेजिन त गर्न सकिन्छ नि। मैले चाहिँ त्यो म चाहिँ तपाईँलाई सेलिब्रेटीहरूको नाम भन्छु होइन, तपाईँ चाहिँ उनीहरूलाई दक्षिणा दिनु पऱ्यो अब दसैँमा टिका लगाएर होइन, कति कति दिनुहुन्छ है त भन्नु है त। होइन, अब उनीहरूको फेस हेरेर होइन कति दिनु मन लाग्छ आफूलाई होइन? ओके, साम्राज्ञीलाई कति दिनुहुन्छ तपाईँ?
साम्राज्ञ 1000।
1000 दिनुहुन्छ। अनि अनमोललाई
अनि मलाई 15।
15 रुपिस कि 100?
1500।
ओके, साम्राज्ञीलाई भन्दा 500 बढी आयो है। अनि त्यसपछि प्रदीप खड्का
प्रदीप खड्कालाई 2000।
2000 हो। प्रदीप खड्का चाहिँ अलिक बढी नै मन परायो जस्तो छ। अनि लास्टमा आँचल शर्मा
आँचललाई नि सेम हो।
कति? 2000 नै?
अँ, 2000।
ओके, तपाईँ कति दिनुहुन्थ्यो साम्राज्ञीलाई?
म साम्राज्ञीलाई कति दिनु त? 50,000।
15,000? 1000 बा। अनि त्यसपछि अनमोललाई?
अनमोल
कति दिनु त अनमोललाई? अनमोललाई त जम्मा 100 रुपियाँ मन पर्दैन।
ओके, 100 रुपियाँ दिनुहुन्छ होइन? अनि प्रदीप खड्कालाई?
प्रदीप खड्कालाई 15 रुपिस दिन्छु।
15 रुपिस। अनि आँचललाई?
आँचल पनि मनपर्छ मलाई। आँचललाई कति दिनु त नि? 100 रुपियाँ।
100 दिनुहुन्थ्यो। ओके, तपाईँलाई चाहिँ होइन दसैँ आउन साथै होइन कुन गीत सुन्दा चाहिँ कस्तो दसैँ आएको जस्तो लाग्छ क्या? कुन गीत सुनेर चाहिँ दसैँ आएको फिल हुन्छ तपाईँलाई? दसैँको धेरै गीतहरू छन् नि होइन, तीमध्ये?
त्यो चरी भन्ने।
ओके, चरी रे भने दसैँ आयो भने गीत सुन्दा चाहिँ, त्यो सुन्दा चाहिँ दसैँ आएको जस्तो फिल हुन्छ। तपाईँलाई चाहिँ कुन गीत सुन्दा हुन्छ?
मलाई नि त्यही हो।
त्यही हो। अहिलेसम्म होइन पाउनु भएको दक्षिणामा चाहिँ सबैभन्दा धेरै कति अमाउन्ट थियो तपाईँको?
मेरो अब त्यो त थाहा छैन।
हजुर, थाहा छैन, याद गर्नु भएको छैन? यो चाहिँ मैले एकदमै धेरै पाएँ है यसपालि चाहिँ दक्षिणा भनेर।
त्यस्तो यादै हुँदैन, त्यो दक्षिणाको लागि होइन नि त।
होइन, कतिपयलाई त दक्षिणामा धेरै इन्ट्रेस्ट हुन्छ, जस्ट लाइक मी होइन।
अब कहाँ त्यस्तो हुँदैन।
त्यही त, बच्चै बेला हुन्छ नि,
बच्चा बेलाको, अब बच्चा बेलामा त खै
थाहा छैन।
अब पहिला पहिला बच्चामा हुँदा त 100 रुपिस नि धेरै नै हुन्थ्यो होइन। अब अहिले त त्यस्तो इन्ट्रेस्टै हुँदैन। अब त्यो आशीर्वादको लागि मात्रै हो नि त यो दसैँहरू त, अब पैसाको लागि भनेर त कसैले उ गर्दैन नि।
त्यस्तो चाहिँ छैन, जे होस् दक्षिणाप्रति क्रेजी हुनुहुन्छ।
अब त्यस्तो क्रेजी छैन। अब ठुलो मान्छेहरूले दिनुभयो भने लिन्छ होइन, न त त्यस्तो क्रेजी चाहिँ होइन त।
जे होस् तपाईँलाई थाहा छैन यति मैले चाहिँ धेरै पाएँ भनेर।
छैन, सानो बेलामा त दिनुभयो होला, 500 1000 जतिहरू दिनुभयो होला।
त्यो चाहिँ बढी अमाउन्ट थियो। अब सानो बेलामा त्यो त धेरै भयो नि होइन। तपाईँले कति पाउनु भएको छ?
मलाई त खै यादै छैन।
याद छैन। ओके, अब लास्टमा चाहिँ होइन तपाईँहरूलाई अब शुभकामना दिन मन होला, कसैलाई अब जो यहाँ हुनुहुन्न होइन, विदेशतिर हुनुहुन्छ, उहाँहरूलाई शुभकामना दिन सक्नुहुन्छ।
अब जो मेरो सब मेरो दाइ दिदी, अब मेरो साथीहरू जो हुनुहुन्छ विदेशमा, सबैजनालाई ह्याप्पी दसैँ एन्ड तिहार है। सबजना खुसी रहनुहोस्, जे जस्तो भए पनि यो दसैँ चाहिँ रमाइलोसँग मनाइदिनु होला। नमस्ते,
तपाईँ?
म नि के अरे नेपालमा विदेशमा हुनुभएको सबैलाई दसैँ तिहारको शुभकामना।
मेरो तर्फबाट पनि तपाईँहरूलाई शुभकामना है त।
thank you.